मन्त्री नै हुनुहोला, 100 गिर्जा एक मिर्जा भन्ने पनि डनै थिए हिजो, मन्त्री नै भए। एकजना उच्च अफिसरलाई फोन गरे, तपाईँलाई जहाँ देख्यो त्यहीँ उठाउने र मुद्दा लगाउने, नपाइने रे।
किन अनसन गर्न पाइँदैन?
श्रद्धेय अध्यक्ष कमरेडकै हातबाट किन जुस खानु भएन भन्नुभयो, तोडेको होइन, आन्दोलनको स्वरूप बदलेको होइन। सुन्नुहोस्, के घरैमा गरौँ अनसन? म त्यस्तो गाई जात्रा गर्दिनँ, होइन, मलाई जायज लागेन। मैले साथीभाइहरूसँग यो पनि सोधेको थिएँ, घट्छ, अलिकति चाहिँ घट्छ।
एकदमै दुखी बनाएको छ। एक हिसाबले भन्नुपर्दा सबै मरेतुल्य भएका छौँ। दाजुभाइ दिदीबहिनीहरू, जाजरकोट रुकुमका दाजुभाइ दिदीबहिनीहरूले भूकम्पबाट आफ्नो ज्यान गुमाउनु परेको छ। धनजन, मानवीय क्षति, पशु चौपायाको क्षतिको लेखाजोखा नै छैन। साढे सातीको दशा लागेको छ। मलाई ताजुब लागेको छ। म भगवानसँग प्रार्थना गर्छु, हे भगवान, नेपाललाई यो साढे सातीको दशाबाट चाँडोभन्दा चाँडो मुक्त गराइदिनुहोस्, मेरो प्रार्थना छ। यो महाविपत्ति, यो भूकम्प फेरि पृथ्वीको कुनै पनि कुनामा नदोहोरियोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया भन्ने भावना र विचार राख्दै अहिले फुटेर होइन जुटेर एक ढिक्का भएर विगतका तिक्तता र रिक्तताहरू मेटेर हातमा हात काँधमा काँध मिलाएर जाजरकोट र रुकुमको पीडामा मलमपट्टि लगाउँ, रिकन्स्ट्रक्सनको भावी खाका कोरौँ, राष्ट्रिय सहमति गरौँ, जनस्तरबाट पनि मद्दत गरौँ। धन्यवाद।